नमस्ते, नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागले भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने अन्तर्राष्ट्रिय भन्सार सङ्गठनद्वारा विकसित हार्मोनाइज्ड प्रणाली अथवा माल वस्तुको वर्गीकरण सम्बन्धी केही महत्त्वपूर्ण वस्तुगत जानकारीको विषयमा चर्चा गर्न गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन आग्रह गर्न चाहन्छु। पहिले त हामी मालवस्तुको वर्गीकरण अथवा हार्मोनाइज्ड प्रणाली भनेको के हो भन्ने विषयबाट हामी सुरु गरौँ। यसमा छ अन्तर्राष्ट्रिय स्तरमा व्यापार हुने मालवस्तुको वर्गीकरण गर्ने विश्व भन्सार सङ्गठनद्वारा विकसित बहुउद्देश्यीय पद्धतिलाई हार्मोनाइज्ड प्रणाली अथवा हार्मोनाइज्ड सिस्टम भनिन्छ। के भन्दो रहेछ? अन्तर्राष्ट्रिय स्तरमा व्यापार हुने मालवस्तुको वर्गीकरण गर्ने विश्व भन्सार सङ्गठनद्वारा विकसित बहुउद्देश्यीय पद्धतिलाई हार्मोनाइज्ड प्रणाली अथवा हार्मोनाइज्ड सिस्टम भन्दो रहेछ। जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा व्यापार हुन्छ अथवा आयात निर्यात हुन्छ, त्यस्तो मालवस्तुलाई चाहिँ विभिन्न क्याटेगोरीमा डिभाइड गर्ने जुन प्रणाली चाहिँ विश्व भन्सार सङ्गठनले विकास गरेको थियो, त्यही प्रणालीलाई चाहिँ के भन्छौँ हामीले? हार्मोनाइज्ड प्रणाली भन्छौँ है त। यहाँनिर मेन पोइन्ट भनेको विश्व भन्सार सङ्गठनद्वारा विकसित बहुउद्देश्यीय पद्धतिलाई हार्मोनाइज्ड प्रणाली भनिन्छ, जसमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारको सिलसिलामा आयात निर्यात गरिने मालवस्तुलाई समूहगत रूपमा विभाजन गरी विभिन्न नम्बरहरूमा राखिन्छ हैन। यसलाई चाहिँ आयात निर्यात गर्ने मालवस्तु जति पनि छन् ती मालवस्तुलाई चाहिँ विभिन्न समूहमा, उपसमूहहरूमा अथवा शीर्षक उपशीर्षकहरूमा विभाजन गरेर विभिन्न नम्बरहरूमा राखिन्छ है यो प्रणाली अन्तर्गत चाहिँ है। यसमा अब दोस्रो छ वस्तुहरूको प्रकृति, चारित्रिक गुण, निर्माण, बनावटको तह एवं प्रयोगका आधारमा आयात निर्यात गरिने सम्पूर्ण मालवस्तुहरूलाई एचएस कोड अन्तर्गत निश्चित सङ्केत नम्बरहरूमा वर्गीकरण गरिन्छ। जुन छ वस्तुहरू जति पनि छन् वस्तुहरू, ती वस्तुहरूको प्रकृति, नेचर, चारित्रिक गुण जुन क्यारेक्टरिस्टिक्स हुन्छ अथवा निर्माण केबाट बनेको हो होइन, अथवा बनावटको तह एवं प्रयोगका आधारमा त्यसलाई चाहिँ केमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विषयका आधारमा आयात निर्यात गर्ने सम्पूर्ण मालवस्तुहरूलाई एचएस कोड अन्तर्गत विभिन्न निश्चित सङ्केतहरू छन् त्यहाँ, ती सङ्केत नम्बरहरूमा चाहिँ के गरिन्छ? वर्गीकरण गरिन्छ है। त्यसरी वर्गीकरण गर्ने जुन मालवस्तुहरू छन् अथवा त्यो पद्धति छ, त्यो पद्धतिलाई चाहिँ हार्मोनाइज्ड प्रणाली भनिन्छ। विश्व भन्सार सङ्गठनद्वारा विकसित हो यो हार्मोनाइज्ड प्रणाली अथवा हार्मोनाइज्ड सिस्टम अथवा मालवस्तुको वर्गीकरण है त। अब यसको हामी उत्पत्ति इतिहासतिर जाउँ। यहाँनिर सन् 1913 डिसेम्बर 31 मा पहिलो अन्तर्राष्ट्रिय वस्तु वर्गीकरण प्रणालीको कन्भेन्सनमा 19 देशद्वारा ब्रसेल्समा हस्ताक्षर गरिएको थियो। पहिलो त यो जुन हार्मोनाइज्ड प्रणाली अथवा वर्गीकरण सम्बन्धी जुन वस्तुलाई वर्गीकरण गर्ने प्रणाली अथवा यो व्यवस्था अथवा यो पद्धति चाहिँ सुरुमा चाहिँ प्रचलनमा चाहिँ कहिलेदेखि आयो भन्दाखेरि अलमोस्ट एक शताब्दीभन्दा पहिला है। अहिले 2021 छ भने 1913 डिसेम्बर 31 मा पहिलो अन्तर्राष्ट्रिय वस्तु वर्गीकरण र प्रणालीको कन्भेन्सनमा 29 देशद्वारा ब्रसेल्समा हस्ताक्षर गरिएको थियो, जसमा 5वटा उपसमूहमा 186 आइटममा मात्र विभाजित थियो। भनेको यो सुरुवाती चरण हो, वस्तु वर्गीकरणको सुरुवाती चरण हो। यो एचएस कोड भनेर ठ्याक्कै एचएस कोड होइन, तर त्योभन्दा पहिला चाहिँ के के प्रणाली पद्धतिहरू चाहिँ प्रयोगमा आएका थिए भन्ने कुराहरू चाहिँ यो अन्तर्गत छ। कहिलेदेखि आएछ सुरुमा चाहिँ वस्तु वर्गीकरणको सुरुवात कहिलेदेखि भएर रहेछ? सुरुवात भन्दाखेरि 1913 डिसेम्बर 31 भनेको आजभन्दा अलमोस्ट एक शताब्दी अगाडि है। अन्तर्राष्ट्रिय वस्तु वर्गीकरण प्रणालीको कन्भेन्सनमा कति देशद्वारा हस्ताक्षर भएर रहेछ? 29 देशद्वारा है ब्रसेल्समा हस्ताक्षर गरिएको थियो। फेरि यो ब्रसेल्स भन्ने बित्तिकै तपाईँले देशको नाम होइन, यो बेल्जियमको राजधानी चाहिँ ब्रसेल्स हो। तपाईँलाई फेरि कुन देशमा भएको थियो भनेर सोध्ला, तपाईँले ब्रसेल्स ब्रसेल्स भन्दै पढ्दै गर्दा बेल्जियम पनि याद गर्नुपर्ने हुन्छ, किन भन्दा बेल्जियमको ब्रसेल्समा है, यो चाहिँ याद गर्नुहोस्, बेल्जियमको राजधानी चाहिँ ब्रसेल्स हो, जसमा 5वटा समूहमा 186वटा आइटममा मात्र विभाजित गरेको थियो। त्यो बेला चाहिँ 5वटा समूहमा 186 आइटममा विभाजित गरेको थियो, तर अहिले चाहिँ त्यस्तो छैन। अहिलेको एचएस कोड हार्मोनाइज्ड प्रणाली त विभिन्न 21 परिच्छेद, 97 भाग होइन, 1222 शीर्षक र 5387 उपशीर्षकहरूमा विभाजन गरेको थियो। त्यति बेला चाहिँ अब एक शताब्दीभन्दा पहिलाको टाइम भएको भएर त्यति बेला चाहिँ अलिकति समूहहरू विभाजन गर्न कम नै थियो होला। समूह 5वटा समूह 186 आइटम, धेरै आइटमहरू थिएन होला, अथवा त्यसको प्रकृति, गुण, निर्माण गर्ने पद्धतिदेखि लिएर प्रयोग गर्ने पद्धतिहरू पनि त्यति थिएन, त्यति विकसित पनि भइसकेका थिएन त्यो इरा भनौँ न, त्यो युग होइन। अब दोस्रोमा छ सन् 1931 मा लिग अफ नेसनले जेनेभा नोमेनक्लेचरको विकास गरेको थियो, तर त्यो कार्यान्वयनमा हुन सकेन। अब त्यस पछाडिको दोस्रो उपलब्धि चाहिँ के भयो त है? सन् 1913 मा त जुन एउटा वस्तु वर्गीकरण प्रणालीको स्टार्ट भयो कन्भेन्सनद्वारा, 29 देशहरूले हस्ताक्षर पनि गरे, 5वटा समूह र 186 आइटममा विभाजित पनि भयो होइन यो सिस्टम चाहिँ। अब त्यस पछाडि चाहिँ कुन कुन प्रयासहरू भए त भन्दाखेरि एउटा लिग अफ नेसनले चाहिँ जेनेभा नोमेनक्लेचर भनेर विकास गरेको रहेछ, तर त्यो चाहिँ कार्यान्वयनमा आउन सकेन। त्यो अब दोस्रो विश्वयुद्ध पनि चलिरहेको थियो, त्यो कारण पनि होला होइन, त्यो कारण आउन सकेन। त्यस पछाडि चाहिँ फेरि अर्को प्रयास भनेको 1947मा युरोपियन कमिसनको सिफारिसमा ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर BTN को विकास भएको थियो है। सन् 1947मा फेरि युरोपियन कमिसनको सिफारिसमा है, युरोपियन आयोगको सिफारिसमा ब्रसेल्स ट्यारिफको नोमेनक्लेचर BTN को विकास भएको रहेछ। फेरि 1947मा ठ्याक्कै दोस्रो विश्वयुद्ध सकिनुभन्दा पछाडि चाहिँ BTN को विकास भएको थियो भनेर भयो है। यसमा चाहिँ पहिला के रहेछ, 1913 डिसेम्बर 31मा रहेछ पहिलो स्टेज। तर यो चाहिँ फेरि ठ्याक्कै यो भन्दै गर्दा ठ्याक्कै अहिले प्रयोगमा आइरहेको हार्मोनाइज सिस्टम चाहिँ होइन नि यो। फेरि यो चाहिँ यसको इतिहास हो, यसको उत्पत्ति, यसको यस्तो सिस्टम चाहिँ कहिलेदेखि लागू भयो अथवा के के यस्ता सिस्टम पद्धतिहरू आए, व्यवस्थाहरू आए जुन चाहिँ वस्तु वर्गीकरण गर्न सहज होस् अथवा अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ सहजीकरण होस् भनेर यस्ता के के व्यवस्थाहरू आए भनेर चाहिँ यसको हामीले चरणबद्ध रूपमा यसको हिस्ट्री पढ्दैछौँ। अब दोस्रो भनेको 1931मा लिग अफ नेसनले जेनेभा नोमेनक्लेचरको विकास गरेको थियो, तर त्यो पनि कार्यान्वयन हुन सकेन। त्यस सँगसँगै सन् 1947मा युरोपियन कमिसनको सिफारिसमा ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर है, BTN, याद गर्नुहोस्, BTN भनेको ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर। फेरि यो ब्रसेल्स भन्ने बित्तिकै ठ्याक्कै बुझ्नुहोस् कि यो बेल्जियम नै हो, बेल्जियमको राजधानी है। BTN Brussels tariff नोमेनक्लेचरको विकास गरेको थियो। त्यस्तै BTN लाई संशोधन गरी सन् 1975मा ट्रिपल CN मा नामाकरण गरियो। BTN भनेको ब्रसेल्स ट्यारिफ नोमेनक्लेचरलाई संशोधन गरी सन् 1975मा के गरियो, ट्रिपल CN मा नामाकरण गरियो। जुन ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर जुन 1947मा चाहिँ विकास भएको थियो त्यसलाई चाहिँ के गरिएछ, 1975मा आएर ट्रिपल CN भनेको कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचर भनेर नामाकरण गरियो है। ट्रिपल CN भनेको कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचर भनेर नामाकरण गरियो 1975मा आएर यसलाई चाहिँ है। पहिला त्यही ब्रसेल्स ट्यारिफ नोमेनक्लेचरलाई नै कहिले चाहिँ ट्रिपल CN अथवा कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचर भनेर चाहिँ कहिले गरियो नामाकरण, 1975मा गरियो। त्यस्तै सन् 1983मा भन्सार सहयोग परिषदद्वारा Convention on Harmonized Commodity Description and Coding सिस्टमलाई अनुमोदन गरियो। जुन अहिले प्रचलनमा छ HS code भनेर, त्यसलाई चाहिँ कहिले अनुमोदन गरिएको रहेछ भनेपछि 1983मा अनुमोदन गरियो। कोद्वारा? भन्सार सहयोग परिषद भनेको के हो? यही ट्रिपल सी हो। भन्सार सहयोग परिषद भनेको कस्टम्स कोअपरेसन काउन्सिल भनेकै भन्सार सहयोग परिषद हो। BTN लाई भन्सार सहयोग परिषद नोमेनक्लेचरमा नामाकरण गरियो। त्यस पछाडि 1983मा आएर चाहिँ भन्सार सहयोग परिषदद्वारा भनेको त्यही ट्रिपल सीद्वारा भनेको कस्टम्स कोअपरेसन काउन्सिलद्वारा चाहिँ Convention on Harmonized Commodity Description and Coding सिस्टमलाई अनुमोदन गरिएको थियो है 1983मा आएर। र वस्तु वर्गीकरणमा हार्मोनाइज्ड प्रणाली HS कोडको लागू चाहिँ सन् 1988 जनवरी 1 देखि भएको हो। जुन अहिले HS code हामीले प्रयोग गर्दै आइरहेछौँ, यसको सुरुवात चाहिँ वस्तु वर्गीकरणको सुरुवात चाहिँ कहिलेदेखि अथवा लागू चाहिँ कहिले भएर रहेछ भन्दाखेरि 1988 जनवरी 1, अनुमोदन चाहिँ कहिले भएर रहेछ 1983मा है। यो चाहिँ क्लियर हुनुहोस्। यो चाहिँ वस्तु वर्गीकरणको विश्वव्यापी प्रकृति अथवा यसको विश्वको उत्पत्ति विश्वव्यापी रूपमा चाहिँ कहिलेदेखि प्रयोग भयो भन्ने कुराहरू, यो चाहिँ वस्तु वर्गीकरण कहिलेदेखि सुरुवात भयो अथवा यस्तो व्यवस्था कहिले, यस्तो पद्धति कहिलेदेखि आयो भन्ने कुराहरू चाहिँ हामी क्लियर भइयो होइन त। अब त्यस्तै दोस्रो विषय छ नेपाल र वस्तु वर्गीकरण। अब नेपालको सन्दर्भ र वस्तु वर्गीकरण है। नेपालले चाहिँ कहिलेदेखि यस्तो पद्धति अँगाल्यो अथवा कुन कुन पद्धतिलाई चाहिँ अँगाल्यो भन्ने कुराहरू चाहिँ यसमा छ। अब यसमा हामीले पहिला देख्न सक्छौँ नेपालले पहिलो पटक SITC standard international trade क्लासिफिकेसनमा आधारित भन्सार दरबन्दी विक्रम सम्वत 2016मा लागू गरेको थियो। नेपालले पनि वस्तु वर्गीकरणको आवश्यकता महसुस गर्दै के गरेको रहेछ, SITC है। अहिलेको HS भन्दा पनि पहिला जुन 2016 देखि नै नेपालले यस्तो वस्तु वर्गीकरण आवश्यक छ है, अन्तर्राष्ट्रिय व्यापारमा अथवा आयात निर्यात कार्यमा चाहिँ वस्तु वर्गीकरणले चाहिँ वस्तुहरूको पहिचानको लागि चाहिँ सहज पुर्याउँछ है भनेर चाहिँ SITC भन्ने जुन व्यवस्था थियो स्ट्यान्डर्ड इन्टरनेसनल ट्रेड क्लासिफिकेसनमा आधारित दरबन्दीलाई चाहिँ कहिलेदेखि लागू गरेको रहेछ, विक्रम सम्वत 2016मा लागू गरेको रहेछ है। नेपालको इतिहास चाहिँ कहिलेदेखि रहेछ, विक्रम सम्वत 2016। तर विश्वको इतिहास कहिलेदेखि रहेछ फेरि 1913 डिसेम्बर 31 है विश्वको चाहिँ। नेपालको चाहिँ 2016, विक्रम सम्वत 2016 केदेखि कि कुन व्यवस्था पद्धति लागू गरेको रहेछ भन्दाखेरि SITC भनेको Standard International Trade Classification, Standard International Trade Classification है। अब दोस्रोमा छ फेरि नेपालले त्यो पछाडि चाहिँ के के गर्यो त? अब विक्रम सम्वत 2037 साल साउन 1 गतेबाट नेपालमा CCCN मा आधारित वस्तु वर्गीकरण पद्धति लागू गरियो है। विक्रम सम्वत 2037 साउन 1 गतेबाट नेपालमा CCCN मा आधारित वस्तु वर्गीकरण पद्धति लागू गरियो। कहिलेदेखि भन्दाखेरि 2037 साउन 1 गते हो। CCCN चाहिँ विश्वव्यापी रूपमा चाहिँ कहिले आएको थाहा छ? 1975मा। BTN लाई चाहिँ जुन 1947मा विकास भएको BTN थियो, ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर, त्यसलाई चाहिँ CCCN मा परिणत भयो। नेपालले त्यही CCCN भनेको कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचरमा आधारित वस्तु वर्गीकरण चाहिँ कहिलेदेखि लागू गरेको रहेछ नेपालमा भनेपछि 2037 साउन 1 गतेबाट चाहिँ नेपालले लागू गरेको रहेछ है। अब चाहिँ विक्रम सम्वत 2049 साउन 1 गतेदेखि चाहिँ वस्तु वर्गीकरणमा हार्मोनाइज प्रणाली लागू गरिएको रहेछ। फेरि जुन हार्मोनाइज प्रणाली अहिलेसम्म चालु छ त्यो चाहिँ जुन चाहिँ 1988 जनवरी 1मा चाहिँ विश्वव्यापी रूपमा चाहिँ लागू भएको थियो भनेपछि जुन हार्मोनाइज प्रणाली अनुमोदन भएको थियो 1983मा र 1988 जनवरी 1देखि लागू भएको चिज चाहिँ नेपालमा कहिले लागू भयो भन्दाखेरि विक्रम सम्वत 2049 साउन 1 गतेदेखि चाहिँ यो वस्तु वर्गीकरणमा हार्मोनाइज प्रणाली नेपालले लागू गरेको थियो है त, नेपालले लागू गरेको थियो। यो जुन Convention on Harmonized Commodity Description and Coding सिस्टममा हस्ताक्षर गर्ने नेपाल कतिौँ राष्ट्र हो? 124औँ राष्ट्र है। 124औँ राष्ट्र चाहिँ नेपाल चाहिँ यो जुन कमोडिटीमा जुन यो हार्मोनाइज सिस्टम अहिले हामीले लागू गरिरहेका छौँ त्यसमा हस्ताक्षर गर्नेमा नेपाल 124औँ राष्ट्र हो। सन् 2006 जुलाई 28मा नेपालले हस्ताक्षर गरेको थियो। सन् 2006 जुलाई 28मा नेपालले HS code जुन छ, हार्मोनाइज्ड प्रणाली जुन छ, यसमा चाहिँ हस्ताक्षर गरेको थियो है त नेपालले। त्यस्तै अब यसको अरू विविध अथवा हार्मोनाइज्ड प्रणाली सम्बन्धी विविध र वस्तुकरण सम्बन्धी महत्त्वपूर्ण अन्य जानकारीहरू है, यो के हो त? अरू पनि वस्तुगत अन्य जानकारीहरूको विषयमा चाहिँ चर्चा गरौँ। यसमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड प्रणालीको व्यवस्थापन आवश्यक परिमार्जन गर्ने काम विश्व भन्सार सङ्गठनले गर्दै आइरहेको छ। यो त अघि माथि पनि हामीले पढिसक्यौँ, विश्व भन्सार सङ्गठनद्वारा विकसित भनेर। अब यसको परिमार्जनदेखि ल्याएर संस्करणहरू चेन्ज गर्ने होइन, यसको अरू पनि विभिन्न व्यवस्थापन गर्ने काम चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि विश्व भन्सार सङ्गठनले, वर्ल्ड कस्टम्स अर्गनाइजेसन भनेर जुन छ, हामीले WCO भनेर पढ्दै आइरहेका छौँ, त्यही विश्व भन्सार सङ्गठनले चाहिँ यसको व्यवस्थापन, यसको चाहिँ संशोधन लगायतका अरू कामहरू, व्यवस्थापनका कामहरू चाहिँ कसले गर्दो रहेछ? विश्व भन्सार सङ्गठनले। अब अहिलेसम्म चाहिँ जुन HS code छ कतिचोटि संशोधन भयो? 1988 जनवरी 1देखि लागू भएको HS code चाहिँ कतिचोटि संशोधन भयो, कतिपटक चाहिँ संशोधन भयो भन्दाखेरि अहिलेसम्म 6 पटक संशोधन भएको रहेछ, जुन चाहिँ 1992मा भएको रहेछ, 1996मा भएको रहेछ, 2000मा भएको रहेछ, अनि 2007, 2012, 2017 गरी 6 पटक संशोधन भयो। र हाल चाहिँ छैटौँ संशोधन अथवा 2017 जनवरी 1देखि लागू भएको चाहिँ है, अहिले जुन हामीले प्रयोग गर्दै आइरहेछ, हाम्रो भन्सार प्रशासनले जुन प्रयोग गर्दै आइरहेको छ त्यो चाहिँ जनवरी 1 2017देखि, सन् 2017देखि चाहिँ लागू भएको हो। र यी संशोधनहरू चाहिँ जति पनि विश्व भन्सार सङ्गठनले हार्मोनाइज प्रणालीमा जुन जुन संशोधनहरू ल्याउँछ त्यही संशोधनहरूको आधारमा चाहिँ नेपालमा आर्थिक ऐनमा संसदमा लगेर त्यसलाई पारित गरिन्छ र त्यसै अनुसार चाहिँ फेरि जे जे संशोधन उता भएको छ हामीलाई आवश्यक पर्ने हाम्रो भन्सार प्रशासनसँग सम्बन्धित संशोधनहरू चाहिँ हाम्रो आर्थिक ऐनले चाहिँ त्यसलाई साल बसाली भनेको तपाईँको प्रत्येक वर्ष त्यस्तो संशोधनहरू आएको छ भने चाहिँ प्रत्येक वर्ष अथवा जतिखेर संशोधन आउँछ त्यतिखेरै साल बसाली रूपमा हाम्रो आउने आर्थिक ऐनमा चाहिँ त्यसलाई परिमार्जन गरिन्छ। यो चाहिँ क्लियर हुनुहोस्। उतापट्टि भन्सार सङ्गठनले चाहिँ गर्छ विश्वव्यापी रूपमा र यता आएर त्यही परिमार्जनलाई चाहिँ नेपालले हाम्रो नेपालको आर्थिक ऐनले चाहिँ परिमार्जन गर्छ, त्यसै अनुसार चाहिँ कार्यान्वयन ल्याउँछ। अब HS कोडमा 21 परिच्छेद, 97 भाग, 98 र 99 पनि छ, तर यो ऐच्छिक हो, जुन चाहिँ भारत, क्यानाडा लगायतका अरू, अमेरिका लगायतका अरू देशले चाहिँ यो प्रयोग गर्छन्। तर नर्मल्ली चाहिँ 21 परिच्छेद र 97 भाग र 1222 शीर्षक र 5387 उपशीर्षक रहेका छन् HS कोडमा। भनेको वस्तु वर्गीकरण गर्दाखेरि 21वटा परिच्छेदभित्र, 97वटा भागभित्र, 1222 शीर्षकभित्र र 5387 उपशीर्षकभित्र चाहिँ ती वस्तुहरूलाई चाहिँ क्याटेगोराइज गरेर राखेको छ है त, ती वस्तुहरूलाई वर्गीकरण गरेर राखेको छ। अब भाग 77लाई भविष्यमा सम्भावित प्रयोगका लागि भनी अहिले सुरक्षित गरिएको छ। भाग 77 चाहिँ खाली छ अहिले त्यसमा कुनै पनि वस्तुलाई क्याटेगोराइज गरेको छैन। 77 चाहिँ खाली छ, कुन वस्तु पर्छ यो 77मा भन्दाखेरि त्यो खाली नै छ, तर यो चाहिँ भविष्यमा प्रयोगमा आउन सक्ने भनेर सम्भावित प्रयोगका लागि भनेर सुरक्षित राखिएको छ, जुन चाहिँ परिच्छेद 15 भित्र पर्छ, भनेको परिच्छेद 15 भित्र भाग 77 पर्छ, त्यसलाई चाहिँ खाली राखिएको छ भन्ने कुरा हो यो चाहिँ। अब अर्को आयो वस्तु वर्गीकरणमा जम्मा 11वटा अङ्कहरू प्रयोग हुन्छन्। जुन छ वस्तु वर्गीकरणमा जुन कोडिङ अङ्कहरू हुन्छन्, भाग, परिच्छेद, उपशीर्षक, शीर्षक लगायतका विभिन्न अङ्कहरू हुन्छन्, त्यसमा चाहिँ कतिवटा अङ्कहरू हुँदो रहेछन् कोडिङ कोडहरूमा 11वटा, जसमा अन्तर्राष्ट्रिय शीर्षकको रूपमा पहिलो 6वटा अङ्क जुन चाहिँ विश्वव्यापी र सर्वमान्य हुन्छ भनेर पनि भनेको छ। 11वटा अङ्कहरूमध्ये पहिलो 6वटा अङ्क चाहिँ अन्तर्राष्ट्रिय शीर्षकको रूपमा रहेका हुन्छन् र त्यो सर्वमान्य र विश्वव्यापी हुन्छ। त्यो चाहिँ विश्वमा जुनसुकै देशमा पनि एउटै हुन्छ। यो 6वटा चाहिँ एउटै हुनुपर्छ र एउटै हुन्छ पनि है। 11वटा अङ्कहरू हुन्छन्, तर त्यसमा 6वटा अङ्क, अघिल्लो 6वटा अङ्क चाहिँ विश्वव्यापी र सर्वमान्य हुन्छ। 11वटा अङ्कहरूमध्ये बाँकी 5वटा अङ्कहरूलाई राष्ट्रिय शीर्षकको रूपमा प्रयोग गर्न सकिन्छ। 6वटा अङ्क त अन्तर्राष्ट्रिय रहेछ, 11वटा मध्ये पहिलो 6वटा त अन्तर्राष्ट्रिय हुन्छ, सर्वमान्य हुन्छ, विश्वव्यापी हुन्छ, सबैको एउटै हुन्छ, त्यो भइहाल्यो। बाँकी 5वटा अङ्कहरूलाई चाहिँ राष्ट्रिय शीर्षकको रूपमा प्रयोग गर्न सकिँदो रहेछ। तर नेपालले चाहिँ राष्ट्रिय शीर्षकको रूपमा 2वटा अङ्क मात्र प्रयोग गर्दै आइराखेको छ भनेको छ। जस्तो 6वटा त हुँदै नै भयो, त्यस पछाडि राष्ट्रिय शीर्षकहरू चाहिँ अप्सनल रूपमा 5वटा चाहिँ प्रयोग गर्न मिल्छ म्याक्सिमम। नेपालले चाहिँ 2टा मात्रै प्रयोग गर्दै आइराखेको छ। 6वटा अन्तर्राष्ट्रिय र 2वटा अङ्कसहित नेपालले 8वटा अङ्कको एचएस कोड प्रयोग गर्दै आइरहेको छ। तपाईँलाई सोध्न सक्छ नेपालले कति अङ्कको एचएस कोड प्रयोग गर्दै आइरहेको छ भनेर। नेपालले चाहिँ 8वटा, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ कतिवटा एचएस कोडको प्रयोग गरिन्छ भन्दाखेरि फेरि 11वटा हुन्छ फेरि है। तर नेपालले कतिवटा प्रयोग गर्दै आइरहेको छ भन्दाखेरि 8वटा। राष्ट्रिय चाहिँ नेपालले कतिवटा राष्ट्रिय अङ्क प्रयोग गर्दै आइरहेको छ भन्दा 2टा, अन्तर्राष्ट्रिय चाहिँ 6वटा भयो, 2टा चाहिँ प्रयोग गर्दै आइरहेको छ भनेर भन्नु पर्यो। अब त्यस्तै अन्तर्राष्ट्रिय वस्तु वर्गीकरणका 6वटा जनरल रुल्स अथवा जीआर सामान्य नियमहरू रहेका छन् है। अन्तर्राष्ट्रिय वस्तु वर्गीकरण गर्दै गर्दा चाहिँ 6वटा चाहिँ नियमहरू छन्, त्यो चाहिँ 6वटा रहेछन् सामान्य नियमहरू। जनरल रुल 1 भन्छ होइन, जनरल रुल 2 अथवा 2A, 2B, general rule 3A, 3B, 3C भनेर यसरी चाहिँ general rule 4, general rule 5A, 5B, general rule 6 भनेर यसरी 6वटा चाहिँ के छ अन्तर्राष्ट्रिय वस्तु वर्गीकरणमा नियमहरू रहेका छन्। अब एचएस कोडको सातौँ संशोधन अनुमोदन भइसकेको र 2022 जनवरी 1 देखि लागू हुनेछ। जुन एचएस कोड छ हार्माेनाइज्ड प्रणालीको छैटौँ संशोधन त 2017सम्म भइसकेको रहेछ होइन। 1992, 1996, 2000, 2007, 2012, 2017 गरी चाहिँ 6पटक चाहिँ संशोधन भएको रहेछ। अब भनेको बाँकी भनेको 2022 जनवरी 1 देखि लागू हुने गरी चाहिँ अनुमोदन भइसकेको रहेछ। अब 2022 जनवरी 1 देखि चाहिँ लागू हुन्छ। अबको 5-7 महिना पछाडि फेरि लागू हुन्छ सातौँ संशोधन है। यो एचएस कोडको सातौँ संशोधन चाहिँ लागू हुन्छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। अर्को नयाँ श्रृङ्खलामा अर्को नयाँ कुनै विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्ते।